मेन त गाडी नै फेला परेको छैन नि। त्यो टोली हिजो चाहिँ काम रोकिएको हो। हिजो दिनभरि 4 बजीसम्म खोजी गऱ्यो। गोताखोर छिरेर हामीले 3-4 चोटि चाहिँ 4वटा एटेम्प्ट गऱ्यौँ त्यहाँभित्र। त्यसपछिबाट अनि अहिले अब यो हामी जाँदैछौँ त्यो ठाउँमा फेरि। अब यसमा के छ भने त्यो सडकदेखि झन्डै कति 19 मिटर छ, 19-20 मिटर भनौँ न, 20 मिटर तल झरेर अनि त्यो पानीमा चाहिँ अब अरूले स्थानीयले भनेअनुसार चाहिँ गाडी चाहिँ ठोकेर अलिक परसम्म हुत्तिएको पानीमा भन्छ होइन। पानी अलिक पर गयो भने चाहिँ त्यहाँ बिचमा मेन करेन्ट जुन बहाव हुन्छ त्यसको बिचमै चाहिँ करेन्ट चाहिँ परेको छ कि। अनि त्यसले गर्दाखेरि अब जिप त्यहाँ होल्ड भयो कि भएन। अब हामीले त्यो घटनास्थलको वरिपरि खोज्दैछौँ। हिजो पनि 20-25 मिटरदेखि लिएर हामी झन् 100 मिटर परसम्मको दूरीमा खोजी गऱ्यौँ। अब त्यही हो, हाई करेन्ट चाहिँ एकदमै तेगमा बगेको छ, माथिदेखिबाट ओह्रालो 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 पर्दै गएको छ। त्यो पानीमा खोज्न एकदम गाह्रो। गोताखोर पनि अब भित्र छिरेपछि अडिने ठाउँ छैन क्या, पानीले बगाएर लगिहाल्छ। माथितिर पानीहरू परेर चाहिँ नदीको पानीको लेभल चाहिँ बढेको छ। अनि त्यो खारपुरनाथ भन्ने ठाउँमा चाहिँ दुईतिरको नदीको दोभान छ, दुईतिरबाट नदी जोडिएर आएको हुँदाखेरि पानीको लेभल एकदमै हाई छ कि। गोताखोर अब हाम्रो रेस्क्यु टिम 10 जना आएको कुरिन्टारबाट, त्यसमा गोताखोर चाहिँ 4 जना हुनुहुन्छ।